अब तपाईहरुलाई कतिपय म धेरै बोल्न त सक्दिनँ हैन। अहिले पछिल्लो क्रममा एकदमै धेरै दुब्लो देख्नु भएको छ तपाईले मलाई, एकदम धेरै दुब्लाएको पनि देख्नु भएको छ। अहिले आराम पनि गर्दैछु, खानाको पनि त्यति लेभल मिलेको छैन र तपाईहरुलाई मैले भिडियो पनि बनाइ नै राखेको हुन्छु हैन। म जति बिरामी भए पनि हैन, तपाईलाई मैले जतिसुकै उ गरे पनि मैले चाहिँ बनाइराखेको हुन्छु। तर दिनमा दुईटा तिनटा भिडियो हाल्न पर्नेमा मैले एउटा भिडियो पनि हाल्न सकिरहेको छैन। यसको लागि म क्षमा प्रार्थी छु पहिलो नम्बरमा। अब आज जाउँ यो साँझ परेको अवस्थामा हैन, बत्ती बाल्ने अवस्थामा एउटा भिडियो चाहिँ एकदम क्लिप बनाइहाल्नु मन लाग्यो मलाई, 9 मिनट जतिको हैन, 9 अथवा 10 मिनटसम्मको बोल्दै जाँदाखेरि म तपाईँलाई भन्छु हैन, साँझकै कुरा गर्दाखेरि साँझमा कुचो नलगाउनु, तपाईँका लक्ष्मीहरू जान्छन्, फिर्ता जान्छन्। साँझमा ढोका लगाएर झ्याल लगाएर बाहिर जाने, बाहिर निस्किने नगर्नु। जो तपाईँको लक्ष्मी आइसकेका पनि बाहिरै फर्किएर जानेछन्। जुठा भाँडा छोड्न हुँदैन। तपाईँले छोड्नुभयो भने अलक्षिणी सुरु हुन्छ, घर झगडा कलह जान्छ। यो कुरा ख्याल गर्नुहोला। अब साँझमा नङ काट्नु हुँदैन। तपाईँको दरिद्रता शरीरमा तपाईँको स्फूर्त आउने चिज पनि बाहिर जान्छ। साँझमा बेलुका नङ नकाट्नुहोला। भोलि उज्यालो हुन्छ अलिकति घन्टा कुर्दाखेरि। यो कुरालाई तपाईँले मध्यनजर राख्नुहोला। नङ काट्न भएन राति साँझमा 4 बजे उता हुँदै भएन, यसलाई ध्यान दिनु। बेलुका तपाईँले कपाल कोर्नुभयो भने तपाईँले बुढो पोइ श्रीमान, बुढो श्रीमान, अर्काको बुढो पति, अलिकति निकै नै बुढोसँग हजुरको बिहा हुन्छ। सुरु सुरुमा जति केटा आए पनि तपाईँलाई ती केटाहरू मन पर्दैन र अन्तिममा बाध्यताले विवाह गर्नुपर्ने जरुरी हुन्छ। त्यसैले साँझमा चाहिँ तपाईँले कपाल नकोर्नु र कपाल कोरिहाल्नु भयो तपाईँले हैन, कपाल कोरेर काइँयामा त्यो कपाल नराख्नु, लट्टा पारेर नराख्नु, जर्खरिएको बेहोरा गर्नुपर्ने हुन्छ, कपालहरू जिख्रिङ्ग पर्ने हुन्छ। तपाईँले यो कुरालाई ख्याल गर्नुहोला। अहिले त साबुन, स्याम्पू यस्तै यस्तै कुराले गर्दा एकदमै धेरै अप्ठ्यारो छ हैन, विभिन्न केमिकल मिसिएको सिजाएको र तपाईँले चाहिँ व्रत बस्नु भएको छ तपाईँहरू भने व्रत बस्ने दिन तपाईँले के के गर्ने भन्दा व्रत बसेको दिन नङ काट्न भएन, शुद्धि भएन, निष्फल हो। व्रत बसेको दिन मन्जन पेस्टहरूले ब्रस गर्नु भएन, यो कुरा भयो। व्रत बसेको दिन तपाईँले कागती अथवा अमिलो पिरो खोर्सानी छुन भएन, यो कुरा भयो। व्रत बसेको दिन अर्काको घरमा बास बस्न जानु भएन, यो कुरा भयो। यो के के ख्याल गर्दै हुनुहुन्छ है। व्रत बसेको दिन तपाईँले चाहिँ अब कुनै सुगन्धित पर्फ्युमहरू लाउन भएन, तेलहरू युज गर्नु भएन कपालमा हैन। व्रत बसेको दिन कपाल छोडेर मन्दिर जान भएन, कपाल छोडेर तपाईँले पूजा गर्न भएन। के के बुझ्दै हुनुहुन्छ? व्रत बसेको दिन चोखा लुगा लगाउनु, जसले तपाईँलाई राम्रो गरोस्। व्रत बस्ने बस्ने दिन मात्रै लगाउने कपडा छुट्टै राख्नु होला। कहिलेकाहीँ त्यही कपडा महिनावारी हुँदा नि लगाइएको हुन्छ, कतिखेर मिन्स हुन्छ हामी मान्छेको थाहा हुँदैन नि त हैन। यो कुरालाई पनि हजुरले ध्यान दिनु होला। र व्रत बसेको दिन तपाईँले कोदालो खन्न हुँदैन, हँसिया काट्न हुँदैन, तपाईँले एकदमै ध्यान दिनु होला। काट्न हुँदैन, कोदालो खन्न हुँदैन हैन। तपाईँले व्रत बसेको दिन कुनै पनि काम नगर्नु होला। यो कुरा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। व्रत बसेको दिन तपाईँले ऋण दिन भएन, लिन भएन, कसैले ऋण माग्न आयो त्यो नगर्नु होला। यो कुरा त तपाईँहरूलाई पनि थाहा भएकै कुरा छ। व्रत बसेको दिन फलाम किन्न भएन, व्रत बसेको दिन सुनहरू कुनै किन्न, व्यापार कुनै पनि बजार जान भएन। र स्पेसल चाहिँ मलाई थाहा थियो हैन, व्रत बसेको दिन अब टाढा गाडी यात्रा नगर्नु, प्लेन फ्लाइटको यात्रा नगर्नु, निष्फल हुन्छ व्रतहरू भनेको पनि कुरा हामीले चाहिँ सुनेको थियौँ। यो कुरा पनि मैले तपाईँलाई यसो मेमोरिएबलमा सम्झाइदिएँ है साथीहरू। अब अर्को कुरा के भने तपाईँले व्रत बसेको दिन गाली गलोच अथवा श्रीमानसँग बाज्ने, छोराछोरीलाई कराउने नगर्नु। व्रत बसेको दिन चाहिँ हाँसेर उज्यालै मुख लगाउनु, जो तपाईँको घरमा लक्ष्मीको पनि बास हुन्छ, दुर्गा पार्वती सीता सबैको बास हुन्छ र घरमा एकदम सुन्दर र सुखमय र आनन्दित हुन्छ साथीहरू। व्रत बसेको दिन तपाईँले अरूको वस्त्र नलगाउनु, साबुनले जिउ ननुहाउनु। व्रत बसेको दिन के गर्ने त, नुहाउनु त पर्छ। व्रत बसेको दिन पिनाले नुहाउन सक्नुहुनेछ, तितेपाती शरीरमा लाउन सक्नुहुनेछ, अनि कुश पानी छर्केर कुश पानीले नुहाउन सक्नुहुनेछ। कुशको साना साना टुक्रा बनाएर त्यो नुहाउने बाल्टिनको पानीमा हालिदिने, एकछिन छोड्ने, अनि यसो विधि त हो, तपाईँले त्यति गर्न सक्नुहुन्छ।
व्रत बस्ने दिन तुलसीको फेदको माटो पनि लिएर थोरै राखेर, अलिकति माटो लिएर राखेर पनि तपाईँले नुहाउन सक्नुहुनेछ, जसले तपाईँको शरीरलाई ऊर्जा दिन्छ, तपाईँको शरीरलाई दिनभरि नै स्फूर्त एकदम फ्रेस बनाइदिन्छ, तपाईँले गरेका कामहरूमा पूर्ति गराइदिन्छ, तपाईँले गरेका कुराहरूमा लाभै लाभ गराइदिन्छ। यो कुरा तपाईँले ध्यान दिनुपर्छ। र व्रत बसेको दिन नराम्रो अपशब्द नबोल्ने, नराम्रा भिडियोहरू के के जाति नहेर्ने, नराम्रो मान्छेसँग कुरै नगर्ने, होइन, फिल्महरू नहेर्ने, यी कुराहरू छन्। अब व्रत बसेको दिन श्रीमान श्रीमतीको सम्पर्क संसर्ग भन्छ नि, त्यो पनि सँगै नसुत्ने श्रीमानसँग व्रत बसेको दिन या अघिल्लो दिनदेखि, त्यो कुरालाई पनि मध्यनजर गर्नुहोला। अनि व्रत बस्ने दिदीबहिनीहरूलाई चाहिँ स्पेसल म के भन्छु भने सिँदुर लिक्विड होइन, सिँदुरै लगाउनु होला, सिधा सिँदुर लगाउनुपर्छ होइन। यो कुरालाई ध्यान दिनुभयो भने तपाईँको जिन्दगीमा तपाईँलाई नै राम्रो हुने कुराहरू हुन्। र व्रत बस्ने दिदीबहिनीहरूले चाहिँ व्रत बस्दाखेरि तपाईँले चाहिँ अब कतिपय व्रत बसेको दिन कतिपय ध्यान दिनु होला है। तपाईँले कपाल खासमा व्रत बस्ने त्यो दिन चाहिँ कपाल पनि कोरेर एकदम मेकअप सेकअप गर्ने होइन, गाजल लगाउने यो पनि काम नगर्नु होला। तपाईँले व्रत बसेको दिन गाजल लगाउनु भयो भने तपाईँको निष्फल भयो। कुनै पनि मेकअप नगर्नु होला। म आज व्रत बसेको छु भन्दै पुरै मेकअपको पुरै इनर्जी थप्नुभयो भने त्यसले गर्यो गयो तपाईँको जिन्दगी। यो कुरालाई तपाईँले मध्यनजर गरिदिनु होइन, सामान्य कुरा होइन, एकदमै ठुलो र इम्पोर्टेन्स कुरा हो भनेर मनमा लिइदिनु, तपाईँलाई नै राम्रो कुरा हो। यो मेरो लागि होइन, मैले त जानेकै छु, फलो गरेकै छु, मलाई ठिकै छ। म कसैको मृत्यु देख्छु भने आफ्नो पनि मृत्यु देख्छु होइन। सबै कुरा मर्छ नै भोलि नै भन्न पनि सकिँदैन, सक्न त सकिन्छ, देखे पनि भन्न सकिँदैन। कतिपय कुरा नमर्ने मान्छेहरू पनि मरिरहेका हुन्छन्, अकाल मृत्युमा त्यो मान्छे जान्छ, तर हाम्रो केही पनि लाग्दैन हेर्नु होइन। अब कतिपय मान्छेमा यस्तो खालको छैन, आज मलाई छ होइन, भोलि पनि यत्तिकै हुन्छ, यो नसोच्नु होला। आज छ भोलि पनि तपाईँको खरानी भएर जान सक्छ, सकिन्छ। यो कुरालाई ध्यान दिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र साथीहरू, अर्को पनि मेन कुरा छ, तपाईँहरूलाई कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई मनमा एकदमै धेरै कुराहरू आइरहेका छन्, एकदमै मनमा हुन्छ नि एकदम उथलपुथल भइरहेका छन्। व्रत बसेको दिन कपाल नकोर्ने, यसरी मेकअप नगर्ने, पार्लर नजाने, क्रिम नदल्ने होइन, यो गाजल नदल्ने, यो खालका कुरा भनिराख्दा दिक्क वाक्क नबन्नु होला। वास्तवमै हो, हरेक व्रतको दिन, मन्दिर गएको दिन, कुनै पनि गुरु मातापिताको गएको दिन तपाईँले भगवान्सँग फेस टु फेस कुरा गर्नको लागि पोजिटिभ हुनुपर्छ, पोजिटिभ कुरा गर्नुपर्छ। मैले तपाईँलाई पोजिटिभ दिँदैछु, नेगेटिभ कुरातिर म जाँदिनँ। मैले सधैँ पनि पोजिटिभ नै कुरा दिने हो, कुनै नेगेटिभ होइन। म कसैको विरुद्ध होइन, मेरो धर्मसँग रिलेटेड कुरा, धर्मसँग आस्था भएको मान्छेहरू र राजा देशभक्त व्यक्तित्वहरू यहाँ आउनुहुन्छ। अब यहाँ कतिपय दाजुभाइ दिदीबहिनीलाई एकदम नमजा लाग्ला सुन्दाखेरि, नरमाइलो लाग्ला होइन। म मोड फ्रेस त्यति छैन, बिरामी नै छु। म बिरामी भए पनि तपाईँहरूलाई मैले साथ त दिएछु नि, आएको त छु नि। म टिकटक लाइभमा आएर अलिकति दुब्लाइ नै सकेको छु। अरू मान्छे त्यही मान्छे राति 1 बजेसम्म बस्छ, फेरि बिहान 6 बजे उठ्दा नि लाइभमा भइरहन्छ। कसरी बसेका हुन्, कस्तो एउटा खेती नै रहेछ बिजनेस जस्तो के, अनि पैसा कमाउने। फेरि म यत्रो दिन लाइभमा आएको थिएँ, पैसा पनि छैन मसँग, मै छक्क परेँ, म अचम्ममा परिरहेको छु। त्यसैले यो लाइभहरू कुराले चाहिँ कतिपय राम्रा मान्छे नि भेटिन्छ रहेछ, कतिपय कुरा मिठा कुरा पनि त्यहाँ गर्न पाइने रहेछ, आफूले सुनाउन पाउँदाका ती क्षणहरू पनि छुट्टै हुने रहेछन्। ती कुराहरू एकदम स्पेसलिस्ट हुन्छ है हजुर। र माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँले त्यहाँ मुनि गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ, कस्तो लाग्छ, के लाग्छ। आज विशेष तपाईँ व्रत बसेको दिन के के गर्ने, के गर्ने, के नगर्ने, अनि कुचो बेलुका घरका वास्तु सम्बन्धी केही टिप्सहरू, धेरै कुरा त म भनेरै सम्भव छैन, पार्ट पार्ट गरेर म बनाउला नै होइन। तर तपाईँको कति कुराहरू तपाईँले फलो गरिसक्नु भएको छ, कति कुराहरू गर्न बाँकी नै छ र कति कुराहरू तपाईँले जान्नुभएको छैन। आजै जान्नुभयो भने यो बडा गजबको कुरा पनि हो र यो कुरालाई तपाईँले मध्यनजर गरेर हिँडिदिनु भयो भने बहुतै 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 राम्रो हुन्छ साथीहरू। र माता सविता आचार्यलाई यसमा त कनेक्सन त गर्नुभयो, तर नम्बर भेट्नु भएन भने नि 9842217162, 9842217162, यसै मोबाइल नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, नमस्ते।